नमस्कार। र आज हामी Hill Terai Dooars Plantation Workers Union केन्द्र समितिको टोली आज हामी यो फुड एन्ड सप्लाईमा हामी आज यहाँ आएको थियौँ। र यहाँ आउनुको कारण चाहिँ के हो भने तपाईँहरूले सामाजिक सञ्जालमा विभिन्न मिडियामा तपाईँहरूले देखिरहनु भएको छ, यो रासिन विषयले लिएर अनियलता छाएको छ र कहीँबाट पनि कसैकोबाट पनि सठिक उत्तरहरू आजसम्म न जनताले पाउनु सकेको छ। डिलरलाई भन्यो माथिबाट कम्ती आउँदैछ, डिलरले अब माथिबाट कम्ती आउँदैछ भन्दैछ, फेरि यहाँ आएर सोध्यो यहाँबाट पनि सठिक उत्तरहरू नपाएको हामीले महसुस गऱ्यौँ। त्यो कारणले गर्दामा आज एउटा टोली हामी आएर हामी यो टोली कालिम्पोङ पनि जान्छौँ, मिरिक पनि जान्छौँ, हामी खरसाङ पनि जान्छौँ र आज हामीले धेरै कुराहरू हामी आज बातचित गऱ्यौँ, सौहार्दपूर्ण आज वार्तालाप भयो हाम्रो। र यसमा हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि यसमा हाम्रो कमान बस्ती होस् चाहे बजार जहीँ पनि होस्, हाम्रो जति पनि डिलर दाजुभाइहरू छ उहाँहरूको चाहिँ अलिकति लापरवाही भएको कारणले गर्दामा आज यो समस्या देखा परेको हामीले बुझ्यौँ। किन भन्दाखेरि हेर्नुहोस्, एउटा दोकानमा 1000जना कार्ड होल्डर छ भने उहाँहरूलाई बायोमेट्रिक गराउँदाखेरि 500जनालाई गरायो, उहाँहरूले 500जनालाई नगराइकन यस्तो प्रकारको रासिनहरू दिएको कारणले गर्दामा त्यो ब्यालेन्स चाहिँ अब बायोमेट्रिक नगरिसकेपछि त्यो रासिन त ब्यालेन्स देखायो नि त त्यहाँनिर। त्यो देखाएको कारणले गर्दामा चाहिँ आज उहाँबाटै कलकत्ताबाट जहाँबाट चाहिँ यो कन्ट्रोल हुँदैछ उहाँबाटै आज त सबै अनलाइन छ। अनलाइन भएको कारणले गर्दामा जुन चाहिँ बायोमेट्रिक नगरिसकेपछि त त्यो रासिन त बाँडेको छैन बुझ्यो नि त उहाँबाट त। त्यसो हुँदा उहाँबाटै काटिँदै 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 आएको कारणले गर्दामा आज हाम्रो मान्छेहरूले चाहिँ यो रासिन आज कम्ती पाउँदैछ। र यसमा चाहिँ कसको गल्ती भयो भन्दाखेरि चाहिँ आज एकदम क्लियर कट कुरा बुझ्दाखेरि हामीले बुझ्यौँ यो त डिलरकै गल्ती भयो नि त। र यो कहिलेसम्म चाहिँ यो माथिबाट कम्ती तलबाट कम्ती भनेर चाहिँ कहिलेसम्म चाहिँ आश्वासन दिइरहने? त्यसले गर्दा हामीले चाहिँ आज चाहिँ पक्का गाँठो कहाँ छ यो फुटाउनै पर्छ भनेर चाहिँ हामी आएको। र सम्पूर्ण पहाडमा भएको जतिवटा पनि हाम्रो डिलरहरू हुनुहुन्छ उहाँहरूलाई हामी निवेदन गर्छौँ, जुन प्रकारले तपाईँहरूले बायोमेट्रिक गर्दाखेरि छोड्नुभयो, मैले अघि पनि भनेको छु कि 1000जना छ भने तपाईँले सायद 700जनालाई मात्रै गराउनु भयो, ए हुन्छ हौ पछि गर्दा पनि हुन्छ। पहिला किनभने पहिलादेखिको तपाईँहरूले चलेको सिस्टममा चल्ने हुँदाखेरि त्यो कारणले गर्दा त्यो तपाईँहरूको रासिन चाहिँ ब्यालेन्स देखाएको कारणले गर्दामा चाहिँ आज हामीले रासिन कम्ती पाएको रहेछौँ। यो कुरा आज स्पष्ट भएको छ। त्यसले गर्दा हामीले यो आज पत्रचार हामीले जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई पनि गरेको छौँ, साथसाथै हाम्रो दार्जिलिङ डिएम साहबलाई पनि गरेको छौँ। र उहाँहरूलाई हामी निवेदन गर्छौँ कि जति पनि दार्जिलिङ पहाडमा कालिम्पोङ सबै डिलरहरूलाई लिएर चाहिँ तपाईँहरू एकपल्ट मिटिङ गरेर जस्तो प्रकारले बत्तीको बिल हेर्नुहोस् त समाधान भयो त, आन्दोलनकालदेखिको रहेको बत्तीको बिलहरू समाधान हुन्छ भने यो रासिनको पनि त समाधान हुन्छ। जिटिए छ हाम्रोमा, मिनी गभर्मेन्ट छ हामीसँग यहाँ दार्जिलिङमा, र जिटिए डिएम साहबहरू बसेर बङ्गालको सरकारसँग बसेर यो रासिनको पनि समस्याको समाधान चाहिँ चाँडो होस् भन्ने हामी चाहन्छौँ। किनभने हाम्रो यो गरिब मान्छेले पाउने रासिन हो, यो गरिब दुखीले पाउने रासिन हो नि त। किनभने आज तपाईँले देख्नुहुन्छ महँगाइ बढेर कहाँ पुगेको छ र यो रासिन जुन चाहिँ सरकारले दिएको रासिन जुन चाहिँ छ हामीले पाउनुपर्ने जति पाउनुपर्छ त्यो हिसाबमा पाएको छैनौँ। र त्यो कारणले गर्दा आज यसको खोजीमा हामी आएको र यो गल्ती चाहिँ कलकत्ताको गल्ती भन्दैनौँ हामी, यो गल्ती भएको छ हाम्रो डिलरहरूको लापरवाहीको कारणले गर्दामै भएको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। मैले अघि पनि भने 1000जनाको बायोमेट्रिक गर्ने ठाउँमा उहाँले 500जनाको गर्नुभएको छ, 600जनाको मात्रै गर्नुभएको छ। त्यो कारणले गर्दामा उहाँहरूको ब्यालेन्स त त्यहाँ बसेर गयो नि त। अनि त्यो ब्यालेन्स बसेकोले गर्दामा अर्को महिना पाउनुपर्ने 500जनाको रासिन त काटिएर आउँदैछ। त्यो कारणले गर्दामा आज त्यहाँ पाउनुपर्ने रासिन गरिब मान्छेले चाहिँ आज पाएको छैन, यो लापरवाही भएको छ। त्यसले गर्दा यो मैले अघि पनि भनेको छु, हाम्रो जिटिए प्रमुख कार्यपाललाई पनि हामीले पत्रचार गरेको छौँ, डिएम साहबलाई पनि गरेको छौँ। यो उहाँहरूसँग बसेर डिलरहरूसँग एकपल्ट बसेर चाहिँ तपाईँहरूले यो चाँडोभन्दा चाँडो राज्य सरकारसँग बसेर यो गरिबले पाउने रासिन विषय लिएर चाहिँ एकदमै वार्तालाप गरेर चाँडोभन्दा चाँडो मिलाइदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
त्यो डिलरहरूको युनियनहरूलाई पनि तपाईँहरूले पत्रचार गर्नुभयो कि भएन? उहाँहरूको पनि युनियन
हामीले डिलरको युनियनहरूलाई गरेको छैनौँ र उहाँहरूलाई पनि हामी पत्राचार गर्छौँ, किनभने यो चाहिँ एकदमै समस्या उत्पन्न भएर नजाओस्। किनभने डिलर पनि हाम्रै दाजुभाइहरू हो, सबै हो तो मोमो भइरहेको देख्छौँ हामी, कोही जग्गामा कहाँ के भइरहेको छ, तर खास कुरा गाँठो कुरा के हो यो कुरा नबुझिकन हामीले डिलरलाई मात्र दोष लाउनु पनि हुँदैन। तर अलिकति चाहिँ लापरवाही चाहिँ मैले अघि भनेको छु हाम्रो डिलर दाजुभाइकोबाटै भयो। किनभने 2020, 19-20तिर कोरोना आएको थियो, तपाईँलाई थाहा छ। त्यो टाइममा अब 3 गजको दूरीमा बस्नुपर्ने, त्यो टाइममा बायोमेट्रिक गर्ने त सम्भव पनि थिएन र त्यो टाइममा लापरवाही प्रकारले उहाँहरूले रासिन दिनुभएको छ, थापेको छौँ हामीले पनि, पाएको छ सबै कमानवासीले। र त्यो चाहिँ आज हामीले फेरि भोग्नु पर्दैछ नि त। र त्यो लापरवाही भएको कारणले गर्दामै हो। यो डिलरले पनि चोरेको होइन, सरकारले पनि चोरेको होइन, कसैले पनि चोरेको खाएको होइन, तर लापरवाहीको कारणले यस्तो भएको छ। यो सिस्टमदेखि बाहिर गएको कारणले गर्दामा यसलाई सिस्टममा ल्याउनुको लागि मैले अघि भनेको छु, हाम्रो यहाँ जिटिए छ दार्जिलिङमा, मिटिङ गभर्मेन्ट, जिटिएसँग बसेर डिलरहरू एसोसिएसन बस्नुहोस्, तपाईँहरू सबै बसेर समस्याको समाधान नहुने कुरा छैन नि। हामीले आन्दोलनकालदेखि नतिरेको बत्तीको बिल 50% तिरेर भए पनि समस्याको समाधान गरिदिनु भएको छ हाम्रो अनित थापाज्यूले भनेदेखि यो पनि समस्याको समाधान उहाँबाटै हुन्छ भन्ने हामी एकदमै आशावादी छौँ।
अहिले हेर्नु भने सामाजिक सञ्जालमा यो रासिन वितरणलाई लिएर धेरै यहाँनिर तर्क वितर्कहरूको यहाँनिर चर्चा चलिरहेको छ र यो धेरै सङ्घ संस्थाहरू एनजिओहरू देखा परिरहेछ, उहाँहरूलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, म हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको एउटा प्रेसिडेन्ट, हरेक कमानमा मिरिकमा तपाईँले हेर्नुहोस्, टिङलिङ मन्जु हरेक कमानमा गएर पनि मैले यो यति रासिन पाउनुपर्छ, यति हो, यतिवटा कार्ड छ, यति पाउनुपर्छ भनेर हरेक 87वटा बगानहरूमा 87वटा बगानमै गएर मैले यो कुराहरू जनाइसकेको छु। र आज आएर जति पनि एनजिओहरू आउनुभएको छ, जति पनि जो पनि आउनुभएको छ, उहाँहरूले पनि एकदमै जनताको निम्ति नै गर्नुहुँदैछ, उहाँहरूलाई पनि हामी धन्यवादै दिन्छौँ। किनभने मैले भन्दैछु त जनता पनि त जाग्नु पर्यो, जागरुक हुनु पर्यो। मैले कति पाउँदैछु, किनभने मोबाइलमा बायोमेट्रिक गरिसकेपछि मेरो मोबाइलमा मेसेज आउँदैछ नि त, त्यो मेसेज अनुसार मैले रिसिभ पनि पाएको छुइनँ नि त। तर के कारणले पाएको छुइनँ मैले अघि भनिसकेको छु। यो हाम्रो बायोमेट्रिक गर्दाखेरि अल्छीपना गरेको छ। यो कोरोनाको टाइममा धेरै धेरै त्यो जुन प्रकारको त्यो 3 गजको दूरी भन्ने कुराहरू थियो, त्यो टाइममा हामीले बायोमेट्रिकहरू गरेन त्यति बेला। त्यो कारणले गर्दामा आज यो गल्ती भयो, यो सिस्टममा भएन। त्यही कारणले गर्दा यो सबै भएको छ। यसमा आज जम्मै लागि परेको एनजिओहरू पनि लाग्नु भएको छ, उहाँहरूलाई पनि हामी अगाडि आएर काम गरिदिनु भएको छ, एकदमै धन्यवाद दिन्छु। सबैजना मिलेर यसरी हाम्रो गरिब अन्त गरिब श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पाउने राशनको निम्ति अगाडि आएर बोलिदिनु भएको भए उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।